के छ यार आराममै? हिजो सतीदेवको ट्रेलर रिलिज भयो, अब त्यसको रिभ्यू त गर्नै पर्यो। अब सुन रिभ्यू। यसो ट्रेलर हेर्दाखेरि मलाई लाग्यो कि यो आर्ट मुभी हो जस्तो, तर नेपाली फिल्म इन्डस्ट्रीमा आर्ट मुभी अझसम्म सक्सेस भएको खासै मैले थाहा पाएको चाहिँ छैन है। तर ट्रेलर हेर्दाखेरि चाहिँ डायलगहरू चाहिँ चुम्मे स्वर छ यार। जस्ट डायलग राइटरलाई ह्याट्सअप छ, उहाँले बवाल काम गर्नुभएको छ, उहाँको काम देखिएको छ। म त्यसको चाहिँ खुलेर तारिफ गर्न चाहन्छु, धन्यवाद भन्न पनि चाहन्छु। अनि ट्रेलर हेर्दाखेरि चाहिँ लगातार 3-4वटा छोरी पाएर छोरा पाउनलाई तर्पिरहेको सिनहरू देखाइएको छ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई एउटा पुरानो कुरा याद आयो। एउटा केटीले भनेको, आकाश हामी चाहिँ 4 बहिनी छौँ नि भन्दै थियो। अनि मैले सोधेको थिएँ उसलाई, तिम्रो फ्यामिलीको सबभन्दा सानो भनेको तिम्रो भाइ छ होला है भनेर। उसले फेरि भन्यो, कसरी थाहा पायो आकाश रे, तिम्रो बाउको हरकत देखेर भन्नु मन थियो, तर त्यस्तो भन्न त मिलेन नि त। यही टपिकलाई मुद्दा बनाएर यो फिल्ममा देखाउन खोजिएको छ। अनि निर्माताले क्लेम पनि गरेको छ कि यो नेपालकै वान अफ the best होइन, सबैभन्दा बेस्ट मुभी हो भनेर। अझैसम्मको ड्युरेसनमा जति नेपाली फिल्म बन्यो त्योभन्दा बेस्ट मुभी यही नै हो भनेर क्लेम गरेको छ। 50-55 वर्षको ड्युरेसन नेपाली फिल्म इन्डस्ट्रीको ड्युरेसन छ, त्यसमध्येको वान अफ the best होइन, बेस्ट मुभी हो अरे। Let's see, हेरौँ उहाँको क्लेम पनि कतिको साँचो र झुटो हो भन्ने कुरा केही दिन थाहा भइहाल्छ। त्यसको त अब फिल्म चलाउनलाई भनेको हो कि साँच्ची भन्दा हो, त्यो त थाहा भइहाल्छ। अनि ट्रेलरको एन्डिङतिर अलि इमोसनल सिनहरू टन्न राखेको छ, डायलगहरू 4-5वटा छ, वाउ नै छ। टिजरको रिभ्यू चाहिँ यहीँ सके, टिजर होइन ट्रेलरको रिभ्यू चाहिँ यहीँ सके। धन्यवाद, सब्सक्राइब नै गर ल।